अलिकति स्लिप भएको हो। म भोलिपल्ट आउँदै थिएँ, अघिल्लो दिन वक्तव्य नदिई नहुने केही कारण परेको थिएन। त्यो एउटा त्यस्तो जरुरी विषय थिएन त्यो दिनुपर्ने, र जुन भाषा प्रयुक्त भयो त्यो उपयुक्त भाषा पनि अलि भएन।
प्रचण्डको वक्तव्यप्रति प्रधानमन्त्री एवं नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि जनाएपछि नेकपा भित्रको अन्तर्विरोध छताछुल्ल भयो। त्यति मात्र होइन, ओलीको धारणालाई प्रचण्डले व्यक्तिगत भनेपछि दुई अध्यक्ष बीच तुस कति रहेछ भन्ने पनि प्रष्ट भयो र सत्तारूढ दलभित्रको यो मतभेदलाई कांग्रेसले आफ्नो हितमा प्रयोग गर्न नखोज्ने कुरै भएन।
भेनेजुयला प्रकरणमा सम्माननीय प्रधानमन्त्रीले त्यो वक्तव्य वर्ड स्लिप भएको हो भन्नुभयो र हिजै मात्र फेरि कमरेड प्रचण्डजीले त्यो आधिकारिक वक्तव्य हो भन्ने कुरा उहाँले प्रधानमन्त्रीको वक्तव्य खण्डन गर्नुभयो। यो कहीँ नभएको जात्रा नेपालमा भइरहेको छ र अहिले हामी दुईटा पार्टीका दुई अध्यक्षको दुई जिब्रेको वक्तव्यले जनताले सोधिरहेको छ। जनता चाहन्छ यस संसद मार्फत आधिकारिक वक्तव्य प्रधानमन्त्रीको हो कि आधिकारिक वक्तव्य अर्को अध्यक्ष प्रचण्डजीको हो।
प्रचण्डको वक्तव्यपछि नेपाल अमेरिका सम्बन्धमा चिसोपना आएको छ। सत्तारूढ नेकपा र सरकारले समेत प्रचण्डको वक्तव्यलाई सच्याउने कोसिस गरेका छन्, तर यो विवाद सेलाउनुको सट्टा झन तातिरहेको छ र यसमा सत्तारूढ नेकपा भित्रको विवादमा शीर्ष नेताका छुट्टै र प्रमुख प्रतिपक्षी कांग्रेसको आफ्नो छुट्टै दाउ छन्। कांग्रेसका लागि यो सरकार विरुद्ध आफ्नो उपस्थिति देखाउने अर्को मुद्दा बनेको छ।
देशको असंलग्न परराष्ट्र नीतिको विपरीत सधैँ मित्र राष्ट्र रूपमा रहेको अमेरिकालाई चिराउँदै कहिले पनि सम्बन्ध नभएको राष्ट्रको पक्षमा वक्तव्यबाजी गरेर मुलुकलाई थप सङ्कटमा यो सरकारले किन लाँदैछ? रुलिङ पार्टीका अध्यक्षले भेनेजुयलाको पक्षमा वक्तव्यबाजी गर्ने, अर्का अध्यक्ष मुलुकको प्रधानमन्त्रीले टङ स्लिप भयो भनेर माफी माग्ने, परराष्ट्र मन्त्री एउटा वक्तव्य दिने। आज नेपाल वक्तव्य वक्तव्य र सङ्कटतर्फ गएको छ। मुलुकको अर्थतन्त्रलाई यो रोक्ने, प्रभाव पार्ने षड्यन्त्र हो। म आज सम्मानित सभामुख मार्फत प्रधानमन्त्रीले यो सदनमा जवाब दिनुपर्छ भन्ने कुरा जवाब माग्न चाहन्छु।
भेनेजुयला प्रकरणमा सत्तारूढ नेकपा र सरकारले बोलेर गलत भयो भनेर टिप्पणी गरिरहेको कांग्रेसले आफूले बोलेर सही भयो वा गलत भन्ने हिसाब गरेको देखिन्न। त्यसैले यो विषयमा सत्तारूढका शीर्ष नेता र प्रतिपक्षी कांग्रेसले आफ्नो स्वार्थ भन्दा देशको हित कहाँ छ भनेर हेर्नुपर्छ।